आफूहरूले उठाएका मुद्दा सम्बोधन गर्नेलाई सरकार गठनमा सघाउने जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतको उद्घोष। गठबन्धनमा अहंकार भए सामना गर्न तयार रहेको एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको भनाई। राज्यको प्रष्ट उद्योग मैत्री नीति नहुँदा औद्योगिक क्षेत्रका उद्योगहरू चल्न नसकेको नेपाल उद्योग वाणिज्य महासंघका उपाध्यक्ष दिनेश श्रेष्ठको धारणा। चुनाव सकिएको खुसीमा निर्वाचन आयोगको जलपान कार्यक्रम सम्पन्न। निर्वाचनमा समानुपातिक तथा समावेशी प्रतिनिधित्व प्राप्त नभएको प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाको भनाई। राप्रपालाई सरकारमा जाने हतारो नभएको राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनको भनाई। 5 वर्षमा एकीकृत समाजवादीलाई पहिलो पार्टी बनाउने लक्ष्य लिएर अघि बढ्नुपर्ने नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालको भनाई। सहरिया मध्यमवर्ग अस्थिरताको कारक भएको नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको दावी। पुराना पार्टीहरूलाई खबरदारी गर्न संसदमा आएका छौँ भन्दै राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता पशुपति शमशेर जवराको भनाई। सरकारमा जाने नजाने छलफलमै रहेको राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेको उद्घोष। सांसदको लोगो बनाउन 16 लाख रुपियाँ भन्दा धेरै खर्च। राहदानी विभागले अबदेखि अनलाइन बुकिङ दिउँसो 3:30 बजेदेखि खुला गर्ने। काङ्ग्रेस संसदीय दलको नेताको चयन भोलि बुधबार हुँदै। शेखर र गगनलाई मिलेर अघि बढ्न शेखर गगन पक्षधर नेता तथा कार्यकर्ताको दबाव। कैलाली गोलीकाण्डमा 35 तोला सुन र 2 लाख नगद लुटपाट, बन्दुकधारीको पहिचान अझै हुन सकेन। जाडो बढेसँगै इन्फ्लुएन्जाको जोखिम। कुसुमे रुमालको विवाद पुनः सतहमा। रञ्जित गजमेरले लगाए उद्धव पौडेलमाथि आरोप। खोटाङको बाक्सिलमा आगलागीबाट 5 घर जलेर नष्ट। भेलु बाजेका हरकत नियन्त्रण गर्न प्रमुख जिल्ला अधिकारीलाई ज्ञापन पत्र। शेयर बजार सामान्य अङ्कले बढ्यो, कारोबार रकम भने घट्यो। पुरुषको वीर्यमा शुक्रकीटको मात्रा 51% घटेको अध्ययनको निष्कर्ष। ट्विटर प्रयोगकर्ताले एलन मस्कको विपक्षमा मतदान गरे। र भर्खरै सम्पन्न विश्वकप फुटबलमा गोल्डन बुटबाट सम्मानित भएका फ्रान्सका फुटबल खेलाडी एम्बाप्पेले भने हामी फर्कनेछौँ। दर्शक महानुभाव नमस्कार, हाम्रो न्युजको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म सुदीप अधिकारी। आज मिति विक्रम सम्वत 2079 साल पौषको 5 गते मंगलबार, इस्वी सम्वत सन् 2022 डिसेम्बर 20 तारिक। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ। आफूहरूले उठाएका मुद्दा सम्बोधन गर्नेलाई सरकार गठनमा सघाउने जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले भन्नुभएको प्रसङ्गबाट। जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले आफूहरूले उठाएको किसानका मुद्दाहरूलाई सम्बोधन गर्ने प्रतिबद्धता गर्नेलाई सरकार गठनका लागि सघाउने बताउनु भएको छ। सोमबार निर्वाचन आयोगले आयोजना गरेको जलपान कार्यक्रममा सञ्चारकर्मीहरूलाई संक्षिप्त प्रतिक्रिया दिँदै अध्यक्ष डाक्टर राउतले आफूहरूले किसानको मुद्दा उठाएर आएकाले सो मुद्दाहरू सम्बोधन हुनुपर्ने उल्लेख गर्नुभयो। उहाँले आफ्नो पार्टीले उठाएको किसानको मुद्दाका साथसाथै शिक्षा, स्वास्थ्य र रोजगारको मुद्दामा सुधार गर्ने प्रतिबद्धता जनाउनेलाई सरकार गठनका लागि सघाउने उल्लेख गर्नुभएको हो। राउतले सरकार गठनका लागि कसैको पनि स्पष्ट बहुमत नआएको अवस्थामा सरकार गठनका लागि निकास दिनु आफूहरूको जिम्मेवारी भएको उल्लेख गर्नुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले वामपन्थी सरकार बनाउने कुरा अल्मलाउने कुरा मात्रै भएको बताउनु भएको छ। सोमबार पार्टी केन्द्रीय कार्यालयमा भएको नवनिर्वाचित सांसदहरूलाई बधाई ज्ञापन कार्यक्रममा बोल्दै अध्यक्ष नेपालले यस्तो बताउनु भएको हो। उहाँले कसैको पनि बहुमत नआएकाले कस्तो सरकार बन्छ भन्ने आम चासोको विषय भएको भन्दै अबको एक हप्तामा सरकार कस्तो बन्ने भन्ने थाहा हुने उल्लेख गर्नुभयो। अध्यक्ष नेपालले भएकाको विश्वास गुमाउने र हुँदै नभएको विश्वास गरेर घर न घाटको हुने गल्ती आफूले नगर्ने पनि बताउनुभयो। उहाँले आगामी सरकार गठबन्धनकै बन्ने आशा पनि व्यक्त गर्नुभयो। अध्यक्ष नेपालले गठबन्धनका पार्टी र अरू नेताहरूमा अहंकार भएर उनीहरूलाई गठबन्धन नचाहिए त्यसको सामना गर्न पनि आफू तयार रहेको स्पष्ट पार्नुभयो। यसैबीच माधव कुमार नेपाल नेकपा एकीकृत समाजवादीको संसदीय दलको नेतामा निर्वाचित हुनुभएको छ। औद्योगिक क्षेत्र महासंघले औद्योगिक क्षेत्रभित्र भएका उद्योगमा गरेको भाडा वृद्धि तत्काल खारेज गर्न राखेको मागलाई नेपाल उद्योग वाणिज्य महासंघले समर्थन गरेको छ। औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडले 2071 सालमा 800%ले औद्योगिक क्षेत्रभित्र भएका उद्योगमा गरिएको भाडा वृद्धि तत्काल खारेज गर्नुपर्ने मागलाई वाणिज्य महासंघले समर्थन गरेको हो। महासंघले औद्योगिक क्षेत्र व्यवस्थापनको जिम्मा गुठीका आधारमा औद्योगिक क्षेत्रमा सञ्चालन रहेका उद्योगलाई नै दिन समेत माग गरेको छ। सोमबार औद्योगिक क्षेत्र उद्योग महासंघको पत्रकार सम्मेलनमा बोल्दै नेपाल उद्योग वाणिज्य महासंघका उपाध्यक्ष दिनेश श्रेष्ठले औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडले एकतर्फी रूपमा गरेको भाडा वृद्धिको निर्णय तत्काल फिर्ता गर्नुपर्ने बताउनुभयो। उहाँले औद्योगिक क्षेत्र स्थापनादेखि सञ्चालनमा रहेको औद्योगिक क्षेत्रका उद्योगहरू भाडा वृद्धि लगायतको कारण चल्न नसक्नु राज्यको उद्योग मैत्री स्पष्ट नीति नहुनु रहेको उल्लेख गर्नुभयो। उपाध्यक्ष श्रेष्ठले सरकारले उद्योग उद्योग भनेर कराएर मात्रै बस्ने कि उद्योग मैत्री वातावरण बनाउने भन्दै प्रश्न समेत गर्नुभएको छ। उहाँले सरकारले भारत र चीनमा जस्तै उद्योग सञ्चालनको लागि 50 वर्षको लागि सहुलियत दरमा जग्गा भाडामा दिने व्यवस्था गर्नुपर्ने उल्लेख गर्नुभयो। निर्वाचन आयोगले प्रतिनिधि सभा सदस्य तथा प्रदेशसभा सदस्यको निर्वाचन सफलतापूर्वक सम्पन्न भएको भन्दै जलपान कार्यक्रम गरेको छ। आयोगले गत मङ्सिर 4 गते भएको प्रतिनिधि सभा र प्रदेशसभा सदस्यको निर्वाचन सफलतापूर्वक सम्पन्न भएको भन्दै सोमबार जलपान कार्यक्रम सम्पन्न गरेको हो। आयोगको परिसरभित्र सम्पन्न भएको जलपान कार्यक्रममा राष्ट्रपति विद्यादेवी भण्डारी प्रमुख अतिथिको रूपमा उपस्थित हुनुभएको थियो। कार्यक्रममा राष्ट्रपति भण्डारी सँगसँगै उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री शेरबहादुर देउवा, राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल्सिना, कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्की, पूर्व प्रधानमन्त्रीहरू, नेपाल सरकारका मन्त्रीहरू, विभिन्न राजनीतिक पार्टीका प्रमुख तथा पदाधिकारीहरू लगायतको उपस्थिति रहेको थियो। त्यसैगरी राज्यका विभिन्न निकायका प्रमुख तथा प्रतिनिधिहरू, नेपालस्थित विदेशी राजदूतहरू, सुरक्षा निकायका प्रमुख, कलाकार तथा पत्रकारहरूको पनि सहभागिता रहेको थियो। जलपान कार्यक्रममा उपस्थित व्यक्तित्वहरूलाई प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले स्वागत गर्नुभएको थियो। उहाँले निर्वाचन सफलतापूर्वक सम्पन्न भएको भन्दै सरोकारवाला सबै निकायहरूलाई धन्यवाद ज्ञापन गर्नुभएको छ। यसैबीच प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले नेपालमा सम्पन्न तिनै तहको निर्वाचनमा समानुपातिक तथा समावेशी प्रतिनिधित्व प्राप्त नभएको बताउनु भएको छ। आयोगले प्रतिनिधि सभा तथा प्रदेशसभा सदस्य निर्वाचन 2079 सफलतापूर्वक सम्पन्न भएको अवसरमा सोमबार आयोजना गरेको जलपान कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। प्रमुख निर्वाचन आयुक्त थपलियाले स्थानीय तहमा 41%, प्रदेशसभामा 36.36% र सङ्घीय संसदमा 33.83% महिला प्रतिनिधित्व कायम भएको जानकारी दिनुभयो। यद्यपि सो प्रतिनिधित्व समानुपातिक र समावेशी प्रतिनिधित्वको दृष्टिले पर्याप्त नभएको उहाँले बताउनुभयो। उहाँले आगामी दिनमा समानुपातिक तथा समावेशी प्रतिनिधित्वलाई सहज, विशिष्ट, उपयुक्त र पूर्वानुमान बनाउनु पर्नेमा जोड दिनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले राप्रपालाई सरकारमा जान हतारो नभएको बताउनु भएको छ। सोमबार पार्टीको केन्द्रीय सचिवालयले आयोजना गरेको पार्टीबाट निर्वाचित सांसदहरूलाई स्वागत तथा बधाई कार्यक्रममा बोल्दै अध्यक्ष लिङ्गदेनले राप्रपालाई सरकारमा जान हतारो नभएको बताउनु भएको हो। उहाँले आफूहरूले सरकारमा नजाने भनेर कसम पनि नखाएको भन्दै आगामी दिनमा के गर्दा आफ्नो मान्यताहरू स्थापित हुन्छन् सोही गर्ने उल्लेख गर्नुभयो। उहाँले आफूहरू मन्त्री खानको लागि कसैको घर नधाउने स्पष्ट पार्नुभयो। अध्यक्ष लिङ्गदेनले राप्रपा कुनै दलको पुच्छर नबन्ने पनि उल्लेख गर्नुभयो। उहाँले सरकारमा जानु परेमा वा कसैलाई समर्थन गर्नु परेमा कारणसहित गर्ने उल्लेख गर्नुभयो। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले सबै दल मिलेर काम गर्नुको विकल्प नरहेको बताउनु भएको छ। सोमबार पार्टी केन्द्रीय कार्यालयमा नवनिर्वाचित सांसदलाई बधाई ज्ञापन कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। नेता खनालले नागरिकले कुनै पनि एक दलबाट बहुमत नदिएकाले सबै मिलेर काम गर्नुको विकल्प नरहेको उल्लेख गर्नुभएको छ। उहाँले आउँदो एक हप्ताभित्र सरकार कस्तो बन्छ भन्ने छिनोफानो भइसक्ने भन्दै सरकारले सही दिशा दिन सक्नुपर्ने बताउनुभयो। उहाँले भन्नुभयो, कुनै एक पार्टीको बहुमत छैन, जनताले मिलेर काम गर भनेका छन्। त्यसैले यति बेला जो कोहीले पनि मिलेर काम गर्नुको विकल्प छैन। सरकार कस्तो बन्छ भन्ने चर्चा छ, वामपन्थी सरकार बन्नुपर्छ भन्ने कुरा पनि गरिरहेका छन्। वामपन्थी सरकार बन्ने आधारहरू हिजोको नेकपा एमालेको नेतृत्वले मोडेको छ। वाम लोकतान्त्रिक सरकार नै बन्ने सबैभन्दा बढी सम्भावना देखिन्छ। खालि सङ्ख्या पुर्याएर सरकार बनाउने, कुनै मन्त्रालय लिने उद्देश्य लिएर अघि बढे हामी धेरै अघि जाँदैनौँ। लक्ष्य योजनाको आधारमा सरकार बनाउनुपर्छ, जनताको जल्दा बल्दा समस्या उठाउनुपर्छ। नेता खनालले आउँदो 5 वर्षमा एकीकृत समाजवादीलाई देशको पहिलो पार्टी बनाउने लक्ष्य लिएर अघि बढ्नुपर्ने उल्लेख गर्नुभयो। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले सहरिया मध्यम वर्ग अस्थिरताको कारक भएको टिप्पणी गर्नुभएको छ। सोमबार नेपाल नगरपालिका संघले गरेको कार्यक्रममा उहाँले स्थानीय चुनाव र प्रतिनिधि सभा चुनावको मत परिणामले सहरिया मध्यम वर्गमा विचलन देखिएको पुष्टि हुने उल्लेख गर्नुभएको हो। उहाँले कार्यक्रममा सहभागी नगरपालिकाका जनप्रतिनिधिलाई सम्बोधन गर्दै भन्नुभयो, आज अस्थिरता कसका माध्यमबाट भइरहेको छ भन्दाखेरि सहरिया मध्यम वर्ग सबभन्दा ज्यादा असन्तुष्ट भइराखेको छ नेपालको राजनीतिक प्रणालीप्रति। त्यो कसको माताहतमा छ भन्दाखेरि तपाईँहरू नेतृत्वको माताहतमा छ। तपाईँहरूले उनीहरूलाई सन्तुष्ट गर्न सक्नुभयो, राजनीतिक स्थिरतातर्फ हामी मुलुकलाई लैजान सक्छौँ। तपाईँले आफ्नो ठाउँको जनतालाई सन्तुष्ट पार्न सक्नु भएन भने मुलुक अस्थिरताको भुमरीमा बस्छ। सहरिया मध्यम वर्गमा परिवर्तन भन्दा पनि विचलन देखिएको भन्दै महासचिव पोखरेलले यस्तो व्यवहारले स्थायित्वलाई खलबलाउने काम गरेको आरोप समेत लगाउनुभयो। सहरिया मध्यम वर्गमा सांस्कृतिक अतिवादतर्फ एउटा, अर्को सांस्कृतिक स्वतन्त्रतातर्फ अर्को जमात तयार हुँदैछ। दुवै चिजहरू समाजको स्थायित्व, शान्ति र विकासका लागि साधक होइन। आज सहरिया मध्यम वर्गभित्र जुन प्रकारको विचलन देखा परेको छ त्यो परिवर्तन होइन, विचलन हो, उहाँले प्रश्न पार्नुभयो।
राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता तथा प्रतिनिधि सभा सदस्य पशुपति शमशेर जवराले राप्रपा पुराना पार्टीहरूलाई खबरदारी गर्न संसदमा आएको बताउनु भएको छ। सोमबार पार्टीको केन्द्रीय सचिवालयले आयोजना गरेको पार्टीबाट निर्वाचित सांसदहरूलाई स्वागत तथा बधाई कार्यक्रममा बोल्दै प्रतिनिधि सभा सदस्य जवराले राप्रपा पुराना पार्टीहरूलाई खबरदारी गर्न संसदमा आएको बताउनु भएको हो। उहाँले देशलाई अहिलेकै ढङ्गमा चलाएर अगाडि बढाउन नसकिने बताउनुभयो। ठूला पार्टीहरूसँग काम गर्ने शक्ति पनि नभएको उहाँले बताउनुभयो। उहाँले राप्रपाले मुलुकलाई सञ्चालन गर्ने क्षमता संसदबाट देखाउने उल्लेख गर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले अहिलेको परिस्थितिलाई नजिकबाट हेरिरहेको बताउनु भएको छ। निर्वाचन आयोगले सोमबार राखेको जलपन कार्यक्रममा सञ्चारकर्मीहरूसँग कुरा गर्दै संसदीय दलका नेता समेत रहनुभएका लामिछानेले मुद्दा सम्बोधन हुने निश्चितताका आधारमा सरकारमा जाने नजाने निर्णय गर्ने बताउनु भएको हो। उहाँले भन्नुभयो, हाम्रो एजेन्डा सम्बोधन हुने अवस्था आयो भने एउटा अवस्था होला, नभए सरकारमा जानका लागि जानुको अर्थ हुँदैन भनेर छलफलमा छौँ। मुलुक अनिर्णयको बन्दी बन्न नहुने उहाँले उल्लेख गर्नुभयो। आफूहरूको सहभागिता बिना सरकार नै नबन्ने अवस्था नरहेको तर सहज हुन सक्ने भन्दै उहाँले भन्नुभयो, हामी छलफलको क्रममा छौँ र यसलाई तीव्र बनाएका छौँ। संघीय संसद सचिवालय आउँदो 7 गते बिहिबार प्रतिनिधि सभाका नवनिर्वाचित सदस्यलाई शपथ ग्रहण गराउन गृह कार्यमा जुटेको छ। त्यसका लागि धेरै तयारी लगभग पूरा भइसकेको संसद सचिवालयले जनाएको छ। सचिवालयले शपथसँगै नवनिर्वाचित सदस्यलाई संघीय संसदको प्रतीक चिन्ह लोगो प्रदान गर्नेछ। लोगो तयार भइसकेको छ। संसद सचिवालयले सुन, चाँदी र तामा जडित प्रति लोगो 5,800 रुपियाँको लागतमा तयार भएको जनाएको छ। हिसाब गर्दा 275वटा सांसदका लागि लोगो बनाउन 15,95,000 रुपियाँ परेको देखिएको छ। सचिवालयले केही थान लोगो बढी नै छाप्ने भएकाले 16 लाख रुपियाँभन्दा धेरै खर्च भएको अनुमान छ। राहदानी विभागले विद्युतीय राहदानीको प्री इनरोलमेन्टका लागि बुकिङ खुला गर्ने समय परिवर्तन गरेको छ। यसअघि बिहान 11 बजे बुकिङ खुला गर्दै आएको विभागले अबदेखि दिउँसो 3:30 अनलाइन बुकिङ खोल्ने जनाएको छ। बिहानको समयमा अत्याधिक चापको कारण वेबसाइटमा प्राविधिक समस्या देखिने र सेवाग्राहीले फारम भर्न नसक्ने भएपछि अनलाइन बुकिङको समय परिवर्तन गरेको विभागले जनाएको छ। जिल्ला र इलाका प्रशासन कार्यालयले पनि यही समयमा बुकिङ खुला गर्दा विभागको पेज खुल्नै समय लाग्ने र हाई ट्राफिक भोल्युम भन्ने जस्ता समस्या देखिएपछि राहदानी विभागमै आएर राहदानी बनाउनेहरूका लागि अबदेखि दिउँसो 3:30 बजे अनलाइन बुकिङ खुला हुनेछ। विद्युतीय राहदानीका लागि अनलाइनबाटै प्री इनरोलमेन्ट गरी तोकेको समय र मितिमा मात्र कार्यालयमा उपस्थित हुनुपर्छ। कार्यालयले अनलाइन बुकिङ खुला नगरेको समयमा अनलाइन प्री इनरोलमेन्ट गर्न मिल्दैन। विभागले दैनिक निश्चित कोटा तोकेर अनलाइन बुकिङ खुला गर्ने गर्छ। नेपाली काङ्ग्रेसले संसदीय दलको नेता छान्न पुस 6 गते बुधबार बिहान चुनाव गर्ने भएको छ। काङ्ग्रेस संसदीय दलको निर्वाचन समितिले बुधबार बिहान 8 बजेदेखि सुरु गर्ने गरी चुनावको मिति तोकेको छ। आइतबार बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले सहमहामन्त्री भीष्मराज आङदाब्बेको नेतृत्वमा 3 सदस्यीय निर्वाचन समिति गठन गरेको थियो। काङ्ग्रेसमा संसदीय दलको चुनावमा प्रतिनिधि सभाका सांसद मतदाता हुने व्यवस्था छ। काङ्ग्रेस संसदीय दलको नेतामा सभापति शेरबहादुर देउवा, नेता शेखर कोइराला र महामन्त्री गगन थापाको उम्मेदवारी रहने सम्भावना छ। काङ्ग्रेसको संस्थापन पक्षबाट देउवा मात्रै उम्मेद्वार बन्दा संस्थापन बाहिरको पक्षबाट कोइराला र थापा प्रतिस्पर्धामा जाने सम्भावना रहेको काङ्ग्रेस नेताहरूले बताएका छन्। यसैबीच नेपाली काङ्ग्रेस संसदीय दलको नेताको उम्मेद्वार छान्न बसेको नेता शेखर कोइराला समूहको बैठक बिना निष्कर्ष टुङ्गिएको छ। नेताहरूले नेता कोइराला र महामन्त्री गगन थापालाई मिलेर जान दबाब दिइरहेका छन् भने दुईमध्येको उम्मेद्वार बन्ने भन्ने निष्कर्षमा पुग्न रातभरिको समय दिएर नेताहरू बैठकबाट उठेका छन्। सोमबार बिहानैदेखि दलको नेताको उम्मेद्वार चयन गर्नेबारे गुटका नेताहरू चरणबद्ध छलफलमा जुटेका थिए। साँझ नेता कोइराला र महामन्त्री थापासहित बसेको शीर्ष नेताहरूको बैठकमा अधिकांश नेताहरूले दुई नेतालाई मिलेर अघि बढ्न सुझाव दिएका छन्। सहमहामन्त्री जीवन परियारले नेता कोइराला र थापालाई मिलेर जान र दुईमध्ये एकजना मात्रै उम्मेद्वार बन्न सुझावसहित बैठक सकिएको जानकारी दिएका छन्। अहिले छलफल सकियो, हामीले उहाँहरू दुवैजनाका कुरा सुनेपछि आफ्ना सुझावहरू राख्यौँ। सहमहामन्त्री परियारले भने, रातभरिको समय छ, तपाईँहरू छलफल गर्नुहोस्, मिलेर अगाडि आउनुहोस्, दुईमध्ये एकजना उम्मेद्वार बन्दा टिमको लागि सबभन्दा राम्रो हुन्छ भनेका छौँ। सबै नेताहरूले यो वा त्यो नभनेर मिलेर जानुपर्छ, एकल उम्मेद्वार उठाउनुपर्छ भन्ने धारणा राख्नु भएको छ। उनका अनुसार त्यसबारे आज बिहान 8 बजे पुनः छलफल हुनेछ। निर्वाचन समितिले उम्मेदवारी दर्ताका लागि दिउँसो 2 देखि 3 बजेसम्मको समय निर्धारण गरेको छ। कैलालीको अत्तरियामा आइतबार साँझ सुनचाँदी व्यवसायी विकास गौतम सुनारमाथि गोली प्रहार गर्ने समूहले 35 तोला सुन र 2 लाख रुपियाँ लुटपाट गरेको छ। अत्तरिया बजारबाट पसल बन्द गरेर गोदावरी नगरपालिका 1 बनखेत घरतर्फ मोटरसाइकलमा पर्खिरहेका बेला गौतममाथि मोटरसाइकलमा आएका दुईजना बन्दुकधारीले गौतममाथि गोली प्रहार गरेका थिए। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक डीएसपी वेदप्रकाश जोशीले घाइतेको भनाइ अनुसार उक्त परिणामको सुनका गरगहना र नगदसहितको झोला लुटपाट भएको हो। तर गौतममाथि गोली प्रहार गरेर लुटपाटमा संलग्न व्यक्तिको पहिचान हुन सकेको छैन। घटना भए लगत्तैदेखि हामीले संलग्नको खोजी गर्ने कामलाई तीव्र बनाएका छौँ, तर अहिलेसम्म ती व्यक्ति को थिए भन्ने बारे जानकारी पाइएको छैन, डीएसपी जोशीले भन्नुभयो। प्रदेश प्रहरी कार्यालय र जिल्लाबाट टोली खटाइएको छ। घटनामा जानकारी दिनै पर्ने खालको प्रगति नभएको उहाँले जानकारी दिनुभयो। प्रहरीले व्यवसायी सुनारले सञ्चालन गर्दै आएको सुन पसलदेखि घटनास्थलसम्मको सीसीटीभी फुटेज सङ्कलन गरेर विश्लेषण गरिरहेको छ। तर गोली प्रहार भएको सशस्त्र प्रहरी क्याम्प अगाडि सीसीटीभी क्यामेरा नभएका कारण अनुसन्धानमा समस्या भएको बताइएको छ। गोली प्रहारबाट घाइते भएका गौतमको धनगढी स्थित माया मेट्रो अस्पतालमा उपचार भइरहेको छ। उनको अवस्था खतरामुक्त भएको छ। जाडोयामसँगै इन्फ्लुएन्जा फ्लू संक्रमण जोखिम बढेको छ। जाडोमा सक्रिय हुने इन्फ्लुएन्जा भाइरस बच्चादेखि युवा र वृद्ध वृद्धामा इन्फ्लुएन्जाको संक्रमण हुने गर्दछ। दीर्घरोगी, गर्भवती, ज्येष्ठ नागरिक तथा रोग प्रतिरोधात्मक क्षमता कम भएकालाई इन्फ्लुएन्जाको संक्रमण बढी हुने गर्दछ। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका इन्फ्लुएन्जाका फोकल पर्सन डाक्टर मिलन बज्राचार्यले रोग प्रतिरोधात्मक क्षमता कम भएकालाई संक्रमणको जोखिम बढी हुने जानकारी दिनुभयो। दीर्घरोगी बिरामीलाई इन्फ्लुएन्जाको फोक्सोमा असर गरेर न्युमोनिया जस्ता समस्या आउन सक्छन्। उहाँले भन्नुभयो, यस्ता बिरामीलाई सघन उपचार कक्ष आइसियुमा राखेर उपचार गर्नुपर्दछ। नेपालमा इन्फ्लुएन्जा ए पुष्टि भइसकेको छ। कार्तिकदेखि फागुनसम्म इन्फ्लुएन्जा भाइरसको संक्रमण हुने भएकाले सतर्कता अपनाउनु पर्ने उहाँले बताउनुभयो। डाक्टर बज्राचार्यले हप्तामा 7-8 स्वाब सङ्कलन गरेर नमुना राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा पठाउने गरेको जानकारी दिनुभयो। इन्फ्लुएन्जा संक्रमणका बिरामीमा ज्वरो आउनु, खोकी लाग्नु, घाँटी दुख्नु, टाउको दुख्नु, नाक बन्द हुनु वा सिगान बग्नु, जिउ र मांसपेशी दुख्नु, थकान महसुस जस्ता लक्षण देखा पर्दछन्। इन्फ्लुएन्जा भएका सबैलाई ज्वरो नआउन पनि सक्छ। यसबाट बच्न बिरामी भएका व्यक्तिसँग भौतिक दूरी राख्ने, खोक्दा वा हाच्छिउँ गर्दा आफ्नो मुख र नाक छोप्ने, सम्भव भएसम्म बिरामी हुँदा घरमै बस्ने, शारीरिक रूपमा सक्रिय हुने र प्रशस्त तरल पदार्थ र पौष्टिक खाना खाने गर्नुपर्दछ। बेला बेलामा साबुन पानीले हात धुने र आफ्नो आँखा, नाक वा मुख नछुने गर्नुपर्दछ। वरिष्ठ सङ्गीतकार रञ्जित गजमेरले 3.5 दशक पुरानो फिल्म कुसुमे रुमालको सन्दर्भ उल्लेख गर्दै फिल्म प्रदर्शन तथा निर्माता उद्धव पौडेलमाथि आरोप लगाउनु भएको छ। सोमबार सार्वजनिक भएको गजमेरको आत्मकथा मोहनी मादलको पुरस्कारमा गजमेरले उक्त फिल्मलाई नेपाल प्रदर्शन गर्ने विषयमा पौडेलले व्यावसायिक धोका दिएको आरोप लगाउनु भएको छ। गजमेरको यो आरोपसँगै 25 वर्ष पहिले तत्कालीन निर्माता सङ्घ र सर्वोच्च अदालतबाट समेत सल्टिसकेको कुसुमे रुमालका निर्माताबीचको विवाद पुनः सतहमा आएको छ। रजत जयन्ती मनाउने पहिलो नेपाली फिल्म समेत रहेको यो फिल्मलाई तुलसी घिमिरेले निर्देशन गर्नुभएको हो। भुवन केसी, तृप्ति नाटकर र गायक उदित नारायण झा फिल्ममा प्रमुख भूमिकामा हुनुहुन्छ। उदित नारायणले पहिलोपटक फिल्ममा अभिनय गर्नुभएको थियो। गजमेरले लेखेका छन्, हामीले अत्यन्त विश्वासका साथ पौडेललाई कुसुमे रुमालको पहिलो प्रिन्ट थमाउँदै नेपाल पठायौँ, तर नेपाल पुगेर उहाँले त्यो फिल्म आफ्नो ब्यानरमा दर्ता गर्नुभएछ। सिनेमा धुमधामले चल्यो, ठाउँ ठाउँमा सिल्भर जुबुली र 100 दिन पनि मनाइयो। कुसुमे रुमालको कमाइबाट पौडेलले सिनेमा हल निर्माण गर्नुभएको पनि सुनियो, तर पौडेलले मुनाफाको एक पैसा पनि हामीलाई दिनु भएन। उहाँ एकाएक हामीसँग बैरी हुनुभयो। हाम्रो बीच त्यो बेलादेखि बन्द भएको बोलचाल आज अपरान्त कायमै छ। हाम्रै घरमा बसेको, मेरै श्रीमतीले पकाएको खाएको मान्छेले त्यसरी धोका दिला भन्ने मैले सपनामा पनि सोचेको थिइनँ। यसबारे विवाद सल्टिसकेको थियो भन्दै उद्धव पौडेल लेख्छन्, उहाँ त्यो फिल्मका सङ्गीतकार चाहिँ हो। उहाँको किन त्यस्तो भन्नुभयो थाहा छैन, फेरि नेपालमा आएर किन गर्नु पर्यो त्यो कुरा। उहाँको आफ्नो सिनेमा थियो भने आफैले नेपालमा रिलिज गर्दा हुन्थ्यो। नेपालमा फिल्म चलाउन नेपाली नागरिक नै हुनु पर्दैन। उहाँलाई प्राविधिक समस्या पर्यो भने कुरा नै गलत हो। उहाँको श्रीमती कुसुम कुमारीको नाम सहनिर्माताको रूपमा थियो। कुसुमे रुमालको निकै विवाद भयो। चलचित्र निर्माता सङ्घदेखि अदालतमा मुद्दा चल्यो। सबै सङ्घ संस्थाले कम्प्रोमाइज गराएर सकिसकेको विषय थियो यो। उहाँ कुसुमे रुमालको फर्स्ट पर्सन सेकेन्ड पर्सन पनि होइन, तुलसी घिमिरे र श्रवण घिमिरेजी हो आधिकारिक मान्छे। मैले यस विषयमा धेरै पटक बोलेको छु। जति बेला उहाँ हुनुहुन्थ्यो त्यति बेला तुलसी घिमिरेसँग उहाँको सम्बन्ध पनि गाँसिएको थिएन। तुलसी र श्रवणजीसँग डिल भएको यी कुराहरू हुन्। उहाँले किन भन्नुभयो थाहा भएन। निर्माता सङ्घको रहबरमा अदालतमा हालेको मुद्दामा पनि सहमति भएर सल्टिसकेको कुरा हो, उद्धव पौडेल बताउँछन्। खोटाङको कपिलासगढी गाउँपालिकाको केन्द्र बाक्सिला बजारमा भीषण आगलागीका कारण 5वटा घर जलेर नष्ट भएका छन्। सोमबार साँझ सुरु भएको आगो नियन्त्रणमा लिने प्रयास राति सम्भव भएको छ। बजार स्थित दीपक गुरुङको घरबाट साँझ करिब 5:30 बजेतिर सुरु भएको आगोले रमेश दर्जी, शुभराज राई, दिल्ली कुमार श्रेष्ठ र अकबर राईको घर पूर्ण रूपमा नष्ट भएका छन्। आगो नियन्त्रणको प्रयास रातभरि गरिएको कपिलासगढी गाउँपालिकाका नायब सुब्बा ध्रुवराज राईले जानकारी दिनुभयो। आगो नियन्त्रणका लागि प्रहरी र स्थानीयहरू खटेका छन्। घटनास्थलतर्फ जिल्लाका प्रहरी पनि खटिएका थिए। प्रहरी नायब परीक्षक मन्जिल मुकारुङको नेतृत्वमा अन्य प्रहरी पनि घटनास्थलतर्फ पुगेका थिए। सामाजिक सञ्जालमा भेलुबाजे भनेर चिनिएका मिनबहादुर बुढा र उनका सहयोगीका गतिविधि नियन्त्रण गर्न प्युठान प्रमुख जिल्ला अधिकारी सुनिता नेपाललाई ज्ञापन पत्र बुझाइएको छ। भेलुबाजेका हरकतले बालबालिकालाई समेत नराम्रो असर परेकाले उनलाई नियन्त्रणमा गर्न माग गर्दै झिमरुक 3 प्युठानका सुवास जीसीले ज्ञापन पत्र बुझाउनु भएको हो। जीसीले ज्ञापन पत्रमा लेख्नु भएको छ, भेलुबाजेलाई विभिन्न व्यक्ति तथा मिडियाहरूले मदिरा सेवन गराई मातेको अवस्थामा विभिन्न अश्लील हरकतहरू गराउने र सामाजिक सञ्जालबाट प्रस्तुत गरी समाजमा फोहोर, अश्लील, अपाच्य र अमर्यादित शब्दहरू प्रसारण गर्ने गरेको र त्यसको गहिरो गरी बालबालिकाहरूमा समेत प्रभाव परेकाले यथाशीघ्र भेलुबाजे उनलाई प्रोत्साहन गर्ने मिडिया र व्यक्तिहरूलाई समेत नियन्त्रण गरी सामाजिक अनुसन्धान र मर्यादा कायम गर्नु अनिवार्य छ। सामाजिक सञ्जालको माध्यमबाट छाडा शब्दहरू बोलेर र बोल्न लगाएर भाइरल हुने वा बनाउने खालका अवाञ्छित गतिविधि नरोक्ने हो भने हाम्रा सामाजिक मूल्य र मान्यताहरूको गम्भीर दुर्घटना हुनतर्फ ज्ञापन पत्रमा सचेत गराइएको छ। ज्ञापन पत्र बुझ्दै प्रमुख जिल्ला अधिकारी नेपालले त्यसतर्फ आफ्नो ध्यानाकर्षण भएको बताउनु भएको छ। सोमबार शेयर बजार परिसूचक नेप्सेमा सामान्य सुधार आएको छ। सोमबार नेप्से 3.83 अङ्कले बढेर 1858.89 अङ्कमा पुगेको छ। सोमबार बैंक, जलविद्युत, माइक्रो फाइनेन्स र व्यापार समूह बाहेकका सबै समूहको सेयर बढेकोमा बिमा, अन्य र विकास बैंक समूहको सेयर उच्च अङ्कले बढेको छ। नेप्सेमा सामान्य सुधार आए पनि कारोबार रकम भने घटेको छ। सोमबार 251वटा कम्पनीको 26,79,000 किता सेयर 88 करोड 60 लाख रुपियाँमा कारोबार भएका छन्। आइतबार 1 अर्ब 15 करोड 71 लाख रुपियाँ बराबरको कारोबार भएको थियो। सोमबार सबभन्दा धेरै प्राइम कमर्सियल बैंकको सेयर 6 करोड 93 लाख रुपियाँमा किनबेच भएको छ। सोमबार धौलागिरी लघुवित्त वित्तीय संस्थाको सेयर 10%ले बढेको छ। समग्रमा बजार बढे पनि इस्टर्न हाइड्रोपावर लिमिटेड र ग्लोबल आइएमई ब्यालेन्स फन्ड 1 को सेयर 7% भन्दा धेरैले घटेको छ। पुरुषको वीर्यमा हुने शुक्रकीटको औसत मात्रा बितेको 50 वर्षमा 51%ले घटेको एक अध्ययनले देखाएको छ। इजरायलको हिब्रू विश्वविद्यालय र अमेरिकाको माउन्ट साइनस स्कुल अफ मेडिसिनले भर्खरै गरेको अनुसन्धानले पुरुषको वीर्यमा हुने शुक्रकीटको औसत मात्रा घटेको देखाएको बीबीसीले जनाएको छ। यसअघि सन् 1970मा गरिएको अध्ययनमा 1 मिलिलिटर वीर्यमा औसत 10 करोड 10 लाख जति प्रजनन क्षमतायुक्त शुक्रकीट हुने गरेकोमा अहिले घटेर 4 करोड 90 लाखमा झरेको पाइएको छ। अहिले उपलब्ध शुक्रकीटमा पनि महिलाको डिम्बभित्र प्रवेश गर्न सक्षम शुक्रकीटको संख्या निकै घटेको पाइएको अध्ययन टोलीका सदस्य एन्डोलोजिस्ट महेश्वर राफाएल राडाएलीले बताउनु भएको बीबीसीले जनाएको छ। शुक्रकीटको मात्रा घट्ने क्रम सन् 2000मा पनि धेरै बढेको छ। पुरुषको शुक्रकीट घट्नुको कारण मुख्य मोटोपना देखिएको छ। यस्तै दुर्व्यसन, यौनाङ्गबाट सर्ने संक्रमण, खानेकुराको प्रभाव, काखमा राखेर कम्प्युटर चलाउनु र हर्मोन उत्पादन गर्ने ग्रन्थीहरूमा हुने अवरोधका कारण शुक्रकीटको मात्रा घटिरहेको अध्ययन प्रतिवेदनमा भनिएको छ। अध्ययन प्रतिवेदनमा बुबा बन्न चाहने पुरुषहरूलाई शारीरिक सक्रियता बढाउनुको साथै जाँड रक्सी र चुरोट नखान सुझाव दिएको छ। त्यस्तै खानपानमा ध्यान दिएर शरीरलाई मोटोपनाबाट जोगाउनु पर्ने अध्ययन प्रतिवेदनमा उल्लेख छ। ट्विटर प्रयोगकर्ताले ट्विटरका मालिक एलन मस्कलाई प्रमुख कार्यकारी अधिकृत सीईओको पदबाट हटाउने पक्षमा मतदान गरेका छन्। ट्विटर खरिदपछि आफै सीईओ बनेका मस्कले के म ट्विटरको प्रमुख पदबाट हट्नुपर्छ भनेर प्रश्न राख्दै हो वा होइनमा क्लिक गर्न आह्वान गर्नुभएको थियो। ट्विटरका 1 करोड 75 लाख प्रयोगकर्ताले मतदान गरेकामा 57.5%ले मस्कको विपक्षमा मतदान गरेका छन्। मस्क कार निर्माता टेस्ला र रकेट फर्म स्पेस एक्सका समेत मालिक हुनुहुन्छ। अक्टोबर 27मा ट्विटरको प्रमुख भएदेखि मस्क बारम्बार विवादमा आइरहनु भएको छ। कम्पनीका आधा कर्मचारीलाई बर्खास्त गरेको, पत्रकारलाई प्रतिबन्ध लगाएको र पहिलो निशुल्क सेवाहरूका लागि अहिले शुल्क लिन खोजेपछि मस्क विरुद्ध आक्रोश बढेको छ। ट्विटरका प्रमुख कार्यकारी अधिकृत एलन मस्कले भविष्यमा आफू ट्विटरको जिम्मेवारीमा रहने वा नरहने राय लिन गर्नुभएको सर्वेक्षण पोस्ट गर्दै नतिजाको पालना गर्ने प्रतिबद्धता पनि जनाउनु भएको छ। फलोवर्सहरूको ट्विटर एक्सचेन्जमा मस्कले आफूसँग प्रयोगकर्ताको रायभन्दा फरक सोच तर अहिले ट्विटरलाई जीवन्त राख्न उत्तराधिकारी नभएको बताउनु भएको छ। र फ्रान्सका फरवर्ड किलियन एम्बापेले आफूहरू खेलमा फर्कने बताउनु भएको छ। आइतबार राति भएको विश्वकप फुटबल फाइनल खेलमा अर्जेन्टिनासँगको हारपछि सोमबार ट्विट गर्दै एम्बापेले यस्तो बताउनु भएको हो। पेरिस सेन्ट जर्मेनका 23 वर्षीय स्ट्राइकरले प्रतियोगितामा 8 गोल गर्दै गोल्डन बुट जिते, जसमा फाइनल खेलमा रहेको ह्याट्रिक पनि सामेल छ र देशलाई लगातार दोस्रो उपाधि जिताउन नसकेकोमा आफूलाई दुर्भाग्यशाली मान्न सक्छन्। यही लय कायममा राखेमा एम्बाप्पे सन् 2026मा अमेरिका, क्यानाडा र मेक्सिकोमा हुने विश्वकपमा स्टारको रूपमा तेस्रो पटक देखिनेछन्। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ?
आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ हाम्रो न्युज हेर्दै गर्नुहोस्। नमस्कार।